लोकतन्त्रलाई सिध्याउने खेलहरू भइरहेको छ। उनीहरूलाई लागेको होला यो लोकतन्त्र भन्ने चिज चाहिँ त्यत्तिकै आएको, फोकटियामा आएको, मुफ्तमा आएको, सजिलै आएको, आफै आएको भन्ने लागिरहेको होला, तर होइन। तपाईलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मंगाेल नेशनल अर्गनाइजेसनको यस षडानन्द नगरसभाको दोस्रो ऐतिहासिक अधिवेशन सम्पन्न भइसकेको छ। सम्पन्न त हामीले उति बेलै गऱ्यौँ जति बेला हामीले नारा जुलुसको साथमा यो सहरलाई, यो बजारलाई परिक्रमा गऱ्यौँ, त्यतिखेरै हामीले आफ्नो कार्यक्रम सम्पन्न गरिसकेको भन्दा पनि हुन्छ। यतिखेर त हामी एउटा औपचारिकता मात्रै निभाइरहेका छौँ। र म पनि यस सङ्गठनमा 20 वर्षभन्दा बढी समयदेखि निरन्तर रूपमा लागिरहेको छु र यहाँ अतिथि साथीहरू पनि कोही 10 वर्ष, कोही 15 वर्षभन्दा बेसी समयदेखि यस सङ्गठनमा निरन्तर अगाडि बढिरहनु भएको छ। हामी यतिन्जेलमा, यतिका वर्षहरूमा, यतिका समयहरूमा तितर बितर भइसक्थ्यौँ होला, बाटो बिराइसकेका हुन्थ्यौँ होला, हामी गन्तव्यहीन यात्रातिर दौडिरहेका हुन्थ्यौँ होला, या कुनै बाहुनवादी पार्टीको पिछलग्गु भएर हामी हिँडिरहेको हुन्थ्यौँ होला। तर पनि हामी अविचलित भएर यतिका लामो समयसम्म हामी एउटै बाटोमा एउटा गन्तव्यलाई निशाना बनाएर हामी किन लम्किरहेका छौँ त भन्दा हामी चाहिँ वास्तवमा विचारबाट जन्मिएका योद्धाहरू हौँ। विद्रोहबाट जन्मिएका योद्धाहरू यसरी निरन्तर रूपमा अविचलित भई अगाडि बढ्दैन। हामी चाहिँ विचारबाट जन्मेको योद्धाहरू भएको कारणले गर्दाखेरि हामी कुन बाटो भएर हिँड्नुपर्छ, कसरी हिँड्नुपर्छ र कहाँ पुग्नुपर्छ भन्ने त्यो दृष्टि चाहिँ स्पष्ट भएर हामी लम्किरहेको कारणले गर्दाखेरि हामी आफ्नो गन्तव्यमा नपुगिन्जेलसम्म हामी आफ्नो यात्रालाई टुङ्ग्याउनेवाला छैनौँ। र महामानव डाक्टर गोपाल गुरुङजीले 20औं शताब्दीमा एउटा महान नारा दिनुभएको छ र त्यो नारा चाहिँ यो ब्यानरको सबैभन्दा माथि लेखिएको छ, 21औं शताब्दी अहिन्दू मूलवासी मंगाेल मुक्तिको शताब्दी हो भनेर लेख्नुभएको छ। यो 20औं शताब्दीमा दिनुभएको महान एउटा नारा हो र हामी 21औं शताब्दीमा प्रवेश गरिसकेका छौँ र यो 21औं शताब्दी भनेको अहिन्दू मूलवासी मंगाेलको मुक्तिको शताब्दी हो। त्यसकारणले गर्दाखेरि तपाईँ हामी निराश हुनुपर्ने अवस्था छैन। अहिले सडकहरूमा विभिन्न बहानामा विभिन्न रूप धारण गरेर विभिन्न भेषमा लोकतन्त्र विरोधी गतिविधिहरू भइरहेको छ। यो के भइरहेको होला भन्ने कुरा सबैले ठम्याउन सक्दैन, तर वास्तवमा भइरहेको चाहिँ लोकतन्त्र विरोधी गतिविधिहरू भइरहेको छ। तपाईँ हामी अन्जानमा छौँ होला, तर बाटोहरूमा, बजारहरूमा, चोकहरूमा यतिखेर यो लोकतन्त्रलाई सिध्याउने खेलहरू भइरहेको छ। उनीहरूलाई लागेको होला यो लोकतन्त्र भन्ने चिज चाहिँ त्यत्तिकै आएको, फोकटियामा आएको, मुफ्तमा आएको, सजिलै आएको, आफै आएको भन्ने लागिरहेको होला, तर होइन। यो लोकतन्त्रको खातिर राजतन्त्रसँग चाहिँ महामानव डाक्टर गोपाल गुरुङजीले 28 वर्षभन्दा बढी समयसम्म निरन्तर रूपमा पौठामारी खेल्नुपर्ने भयो, खेल्नुभयो, त्यत्तिकै आएको होइन। यसको निमित्त यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यू 3 वर्ष भद्रगोल जेलमा बस्नु परेको थियो। 5 वर्ष जति भूमिगत भएर विदेशमा भाँसिनु परेको थियो। त्यसरी आएको यो लोकतन्त्र। र लोकतन्त्र सही हो, लोकतन्त्र जनताको हितमा छ, लोकतन्त्रमा मात्रै जनताले बोल्न पाउँछ, लेख्न पाउँछ, विरोध जनाउन पाउँछ भन्ने कुरा जनतालाई थाहै थिएन, हामीलाई थाहै थिएन, किनकि हामी अन्धकारमा रुमलिरहेका थियौँ। हामीले अन्धकारदेखि बाहेक केही देखेका थियौँ, त्यसकारण हामीलाई उज्यालो कस्तो हुन्छ भन्ने कुरा हामीलाई महसुसै थिएन। तर महामानव डाक्टर गोपाल गुरुङजीलाई लोकतन्त्र भन्ने कुरा यस्तो हुन्छ, लोकतन्त्रमा जनतालाई चित्त नबुझेको कुरा बोल्न पाइन्छ, लेख्न पाइन्छ, विरोध गर्न पाइन्छ, लोकतन्त्र भनेको उज्यालो हो, उज्यालो यस्तो हुन्छ भन्ने कुरा उहाँलाई थाहा थियो, तर हामीलाई थाहा थिएन। हामी अन्धकारमा रुमलिरहेका थियौँ। तर जब लोकतन्त्र आयो, त्यस पछाडि हामीलाई महसुस भयो कि लोकतन्त्र भनेको यस्तो रहेछ, लोकतन्त्र भनेको चाहिँ उज्यालोतर्फको यात्रा रहेछ, लोकतन्त्रमा छङ्ग हुँदो रहेछ, क्रिस्टल क्लियर हुँदो रहेछ, भ्रष्टाचारीहरू पनि छर्लङ्गै देखिँदो रहेछ, वार्ड पनि ठग्ने पनि देखिँदो रहेछ, सहकारी ठग्ने पनि देखिँदो रहेछ, हैन, ब्याङ्क ठग्ने पनि देखिँदो रहेछ लोकतन्त्रमा। तर राजतन्त्रमा देखिँदैन थियो। राजतन्त्रमा नै कैयौँ भ्रष्टाचारहरू हुन्थे, तर कसैले पनि विरोध गर्न सक्दैन थियो, कसैले पनि आवाज उठाउन सक्दैन थियो। यस्तो लाग्छ कि राजतन्त्रको बेलामा भ्रष्टाचारै हुन्थेन भन्ने लाग्छ क्या, तर होइन, त्यो दबाइन्थ्यो, त्यो बाहिर आउँदैन थियो। विभिन्न हत्याका घटनाहरू हुन्थ्यो, त्यो बाहिर आउँदैन थियो, कसैले लेख्ने आँट गर्दैन थियो, कसैले बोल्ने आँट गर्दैन थियो। तर आज लोकतन्त्रमा भ्रष्टाचारको विरुद्धमा लेखिन्छ, बोलिन्छ, हत्या हिंसाको विरुद्धमा बोलिन्छ, लेखिन्छ। भन्नुको मतलब यो लोकतन्त्र भनेको उज्यालोको संसार। तर आज सडकमा लोकतन्त्रलाई सिध्याउने गतिविधिहरू भइरहेको छ। तर हिजो राजतन्त्रको समयमा नेपालमा लोकतन्त्र भन्दाखेरि, लोकतन्त्र हुनुपर्छ भन्दाखेरि जसरी जेलमा कोचारिनु पर्थ्यो, जसरी मुलुक छोडेर भाग्नु पर्थ्यो, त्योभन्दा गाह्रो, त्योभन्दा कठिन अब लोकतन्त्रमा लोकतन्त्रको विरोध गर्नेहरूलाई हुन्छ। हेर्नुहोस्, अब यो लोकतान्त्रिक माहौलमा, यो लोकतान्त्रिक व्यवस्थामा लोकतन्त्रको विरोध गर्नेहरूलाई फलामको चिउरा चबाउनुभन्दा कठिन हुनेछ। यो कुरा उहाँहरूले चाहिँ दिमागमा राख्नुपर्ने हुन्छ, किनकि लोकतन्त्रको अन्त्य गर्नु भनेको, लोकतन्त्रको अन्त्य गर्न चाहनु भनेको चाहिँ जनतालाई अँध्यारोको सुरुङतिर हिँडाउन खोज्नु, अँध्यारोको मार्गतिर डोर्याउन खोज्नु। र मलाई लाग्छ कुनै पनि नेपाली जनता अब अँध्यारोको यात्रा तय गर्नको लागि तयार छैनन् भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँलाई थाहा छ होला, यहाँनिर हाम्रो राजनीतिक चेतना नभएका हाम्रा समाजका सोझा साझा जनतालाई चाहिँ अल्मल्याउने कामहरू भइरहेको छ, धोका दिने कामहरू भइरहेको छ। अहिले एक खाले नेताहरू मुखमा लोकतन्त्रको नारा जपिरहेका छन्, मुखमा लोकतन्त्रको नारा जपिरहेका छन्, तर व्यवहारमा सङ्घीयताको विरोध गरिरहेको छ, यो प्रदेशहरू खारेज हुनुपर्छ भनिरहेको छ, यो धर्मनिरपेक्षता खारेज हुनुपर्छ भनिरहेको छ। यो पनि एक खाले के हो त भन्दा लोकतन्त्रलाई सिध्याउने धमिराहरू हो। यस्ता तत्त्वहरूलाई हामीले समाप्त नगरिन्जेलसम्म, यस्ता तत्त्वहरूलाई हामीले परास्त नगरिन्जेलसम्म यो मुलुकको पनि उन्नति हुने छैन र यो मुलुकवासी जनताको पनि कहिले पनि भलो र उन्नति हुनेवाला छैन। हामी धेरै वर्षमा झुक्यौँ, यो कङ्ग्रेसले देश बनाउँदैन, यो एमाले देश बनाउँदैन भनेर हामी लामो समयसम्म झुक्यौँ। त्यसपछि के लाग्यो, अब यो देश बनाउने भनेको चाहिँ नेकपा माओवादी नै हो है भन्ने हामीलाई लाग्यो। त्यस पछाडि झन्डै झन्डै नेपाली जनताले त्यो भ्रममा परेर झन्डै झन्डै दुई तिहाईको बहुमत दिएर जिताए। तर जब माओवादीको सरकार आयो, बन्यो, तर माओवादीको नाममा को आयो त भन्दा फेरि तिनै बाहुन क्षेत्री आयो। हामी यहाँनिर खेल खायौँ, हामी यहाँनिर झुक्यौँ। त्यसकारण अब हामी झुक्किनु हुँदैन। के कुरामा झुक्किनु हुँदैन त भन्दाखेरि अब चाहिँ बाहुन क्षेत्रीको विकल्प बाहुन क्षेत्री हुँदैन, हुनै सक्दैन। यो देशको नेतृत्वमा बाहुन क्षेत्रीको विकल्प बाहुन क्षेत्री हुनै सक्दैन। त्यसकारण अहिले पनि सडकमा केपी ओलीलाई विरोध गर्दै, शेरबहादुर देउवालाई विरोध गर्दै, हैन, प्रचण्डलाई विरोध गर्दै अन्य बाहुन क्षेत्रीहरू फेरि सडकमा अबको विकल्प हामी हो भनेर चाहिँ अगाडि आइरहेको छ। अब हामी अर्कोचोटि धोका खान तयार हुनु हुँदैन। यिनीहरू फेरि एकचोटि हामीलाई धोका दिनको लागि तयार गर्दैछ, षड्यन्त्र बुन्दैछ। हामी त्यो धोकामा, उनीहरूको त्यो षड्यन्त्रमा हामी पर्नु हुँदैन। भर्खरै सहकारीको करोडौँ ठगीको मुद्दामा पूर्व गृहमन्त्री रवि लामिछाने हिरासतमा पसे। हिरासतबाट निस्किसके पछाडि अबको विकल्प भनेको मै हो भन्ने हिसाबले म बाघ हो भन्यो क्या उसले। बाघलाई हिरासतमा थुन्दैमा स्याहार हुँदैन भन्यो। धेरै खाली पुग्यो। तर मैले एकछिन गम्भीर भएर सोचेँ, साँच्ची नै रवि लामिछाने भनेको बाघै होला भनेर पनि सोचेँ। सबैभन्दा पहिला मैले बाघको आकृतिलाई आफ्नो मस्तिष्कमा सजाएँ। सबभन्दा पहिला मैले बाघको आकृतिलाई सजाउँदाखेरि बाघको नाक हेरेँ क्या, रवि लामिछानेको मैले नाक हेरेँ, मिलेन। रवि लामिछानेको नाक हेरेँ, झन्डै झन्डै आँखै छल्ने खालको नाक छ उसको, तर बाघको नाक त्यस्तो हुँदैन। अनि रवि लामिछानेको मैले दारी जुका हेरेँ, बाघको त त्यो 8-10वटा मात्रै हुन्छ, उसको त झ्याप्पै छ। अनि आँखा हेरेँ, कुनै पनि एङ्गलबाट कुनै पनि कोणबाट चाहिँ रवि लामिछाने बाघ होइन र हुन सक्दैन भन्ने निष्कर्षमा म पुगेँ। तपाईँहरू पुग्नु भएको छ कि छैन एकचोटि भनिदिनुहोस् त। पुग्नुभयो नि तपाईँहरू पनि, होइन? त्यस कारणले अब बाहुन छेत्रीको विकल्प बाहुन छेत्री हुँदैन, हुन सक्दैन भन्ने कुरामा तपाईँ हामी स्पष्ट भएर अगाडि बढ्नुपर्ने हुन्छ। किनकि यो लोकतन्त्र कसैले पनि तपाईँ हामीलाई माया लागेर दया लागेर दिएको होइन, यो नेपाली जनताले लडेर लिएको यो व्यवस्था हो। यो लोकतन्त्रमा मात्रै तपाईँ हामी फुल्न सक्छौँ, फल्न सक्छौँ। हिजो के हुन्थ्यो? हिजो तपाईँ हामीले तिरेको करबाट यो देशको जनताको घरसम्म पुग्ने बाटोहरू, बिजुली बत्तीहरू बनिँदैन थियो। काठमाडौँमा के बनिन्थ्यो? उनीहरूको दरबारहरू बनिन्थ्यो, शासकहरूले रानीहरू जोड्थे। यो विकास बजेटको 90% चाहिँ उनीहरूले आफ्नो मोज मस्तीमा, भोग विलासमा समाप्त पार्थे। 10% बजेट मात्रै देशभरि वितरण हुन्थ्यो। तर आज त्यस्तो छैन। हामीले तिरेको करबाट तपाईँ हाम्रो गाउँठाउँ बनिँदैछ। यो के भएर भइरहेछ त भन्दाखेरि यो लोकतान्त्रिक व्यवस्थाको कारणले गर्दाखेरि भइरहेको छ। तपाईँलाई राम्रोसँगले थाहा छ, हिजो एउटा बिजुलीको पोल माग्नको लागि कतिवटा निवेदनहरू हामीले लेख्नु पर्थ्यो, होइन? हिजो एउटा होम पाइप माग्नको लागि, एउटा कलभर्ट माग्नको लागि कतिवटा निवेदनहरू लेख्नु पर्थ्यो। कसले सुन्थ्यो त्यो निवेदन? कहाँ सुन्ने हुन्थ्यो? कहीँ पनि हुँदैन थियो। तपाईँ हामीलाई त्यो व्यवस्था राम्रोसँगले थाहा छ। जहाँ जहाँ बाहुन छेत्रीहरू बाक्लिएर बसेका हुन्थे त्यहाँनिर बाटोघाटो पुर्याउँथे, बिजुली बत्तीहरू पुर्याउँथे र यस्तो भाष्य तयार गरिन्थ्यो कि बाहुन छेत्री र पाठक भएको कारणले गर्दाखेरि उनीहरूको गाउँ बनिएको भन्ने हुन्थ्यो। तर त्यो वास्तवमा होइन। उनीहरूको मान्छे वितरण गर्ने ठाउँमा, बाँड्ने ठाउँमा भान्से भएर बसेको कारणले गर्दाखेरि उनीहरूको गाउँठाउँ बनिन्थ्यो। आज पनि यता कता त्यो भइरहेको छ, किनकि हरेक ठाउँमा शासन सत्तामा, प्रशासनमा उनीहरू भएको कारणले गर्दाखेरि यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी यत्तिका दिनसम्म एउटा अस्तित्वविहीन भएर बाँचे तापनि अब तपाईँ हामी खुसी हुनुपर्ने समय आएको छ। त्यो किन त भन्दाखेरि यो हामी 21औं शताब्दीमा प्रवेश गरिसकेका छौँ। मैले अघि पनि भने 21औं शताब्दी अहिन्दू मूलवासी मंगोल मुक्तिको शताब्दी हो र यो शताब्दीमा तपाईँ हामीले बाजे बराजुको पालादेखि गुमाउँदै आएको सारा कुराहरू अब हामीले प्राप्त गर्दैछौँ र हाम्रो बाजे बराजुको पालादेखि लुट्दै आएका, ठग्दै आएका, खलिमलिया गर्दै आएका यी साम्राज्यवादीहरूको शासन सत्ता अब अन्त्य हुँदैछ। त्यो मानेमा हामी खुसी हुनुपर्छ। यहाँको शासकहरू खुसी छैनन्। यिनीहरूको धन सम्पत्ति भए तापनि, यिनीहरूको हातमा ब्याङ्कहरू भए तापनि, यिनीहरूको हातमा सहकारीहरू भए तापनि, यिनीहरूको हातमा ठुल्ठुला अस्पतालहरू भए तापनि, यिनीहरूको हातमा चाहिँ ठुल्ठुला विद्यालय र विश्वविद्यालयहरू भए तापनि यिनीहरूमा अमन चैन छैन। यिनीहरूमा एक किसिमको त्रास छ, एक किसिमको डर छ। यिनीहरूको मन, यिनीहरूको चिन्तन आनन्दको छैन। किन? किनकि केही वर्ष पछाडि यो सारा कुरा हामीले गुमाउँदैछौँ भन्ने उनीहरूमा डर छ। त्यसकारण तपाईँ हामी यस कारणले खुसी हुनुपर्छ कि त्यो सारा गुमाएको हक, अधिकार, अस्तित्व तपाईँ हामीले केही वर्षभित्रमा प्राप्त गर्दैछौँ। त्यति मात्रै होइन, आजसम्म तपाईँ हाम्रो भाग्य र भविष्य साम्राज्यवादी शासकहरूले ब्राह्मण क्षेत्रीले लेखिदिए, तर अब तपाईँ हामीले यो देशको ताला चाबी आफ्नो हातमा लिइसके पछाडि तपाईँ हाम्रो भावी सन्ततिको भाग्य रेखा आफै कोर्न सक्ने त्यतिको तागतिलो तपाईँ हामीले आफ्नो भावी सन्ततिलाई बनाउँदैछौँ।
आजसम्म हामी अभावग्रस्त जिन्दगी बाँच्नु पर्नुको मुख्य कारण तपाईँ हाम्रो भाग्य र भविष्य चाहिँ विदेशीहरूले लेखिदिएको कारणले गर्दाखेरि यो अविगत भएको, यो गति भएको। तर तपाईँ हामीले अब हाम्रो भावी सन्ततिलाई आफ्नो भाग्य आफै लेख्न सक्ने बनाउँदैछौँ, तर त्यो त्यत्तिकै हुँदैन। त्यसको लागि तपाईँ हामीले यो देशको माटोले चाहेको खण्डमा, यदि पसिना मागेको खण्डमा पसिना दिनको लागि हामी तयार हुनुपर्छ र यो माटोले तपाईँ हाम्रो रगत मागेको खण्डमा तपाईँ हामीले रगत बगाउनको लागि तयार हुनुपर्छ। किन? किनकि अब तपाईँ हामीले आवश्यक परेको खण्डमा आफ्नो प्राण आफ्नो भावी सन्ततिको निमित्त समर्पित गर्नुको लागि पनि कुनै हिचकिचाहट गर्नु हुँदैन। किनकि तपाईँ हामीसँग अब गुमाउनको लागि, हामीसँग गुमाउनको लागि अब हाम्रो प्राणदेखि बाहेक केही पनि छैन। सारा कुरा लुटिएको छ। आज तपाईँ यो 77 जिल्लामा घुमेर हेर्नुहोस्, फाटिलो खेतहरू, उब्जाउ भूमिहरू, सिँचाइ हुने खेतबारीहरू सबै साम्राज्यवादी बाहुन छेत्रीको हातमा छ। तपाईँ हाम्रो मूलवासी मंगाेल दाजुभाइहरू उब्जनी नहुने, सिँचाइ नहुने डाँडाकाँडाहरूमा, जङ्गलको छेउहरूमा, बगरको छेउहरूमा पुगिसकेको छ। आज सुकुम्बासी बस्तीहरू घुमेर हेर्नुहोस्, बाहुन छेत्री पाउनुहुन्न। जङ्गलको छेउहरूमा, हात्ती लाग्ने बाघ लाग्ने ठाउँहरूमा बाहुन छेत्री पाउनुहुन्न। भोजपुरको पनि अधिकांश बाहुन छेत्रीहरू कि त यहाँनिर बजारमा आयो होला, या त तलै झरिसक्यो होला, पहाड छोडेर गइसक्यो होला। यो यहाँको मात्रै कुरा होइन, देशभरिको कुरा यही हो, अवस्था यही हो। उनीहरू तबसम्म यो ठाउँमा आउँदैन जबसम्म यो ठाउँमा विकास आइपुग्दैन। जब जब यो ठाउँमा विकास आउँदै जान्छ उनीहरू माथि सर्दै जान्छ र यस्तो भिर पाखाहरूमा बाहुन छेत्री बस्दैन। जहाँ जहाँ बाहुन छेत्री बस्दैन त्यहाँ उनीहरूले विकास गर्न आवश्यक पनि ठान्दैन। किन ठान्दैन भन्दाखेरि तपाईँ हामीलाई बाहुन छेत्रीको नजरबाट मान्छे देख्दैन, जनता देख्दैन। आफ्नो जनता नदेखेको कारणले गर्दाखेरि, आफ्नो मान्छे नठानेको कारणले गर्दाखेरि यो विभेद आजसम्म कायम छ। त्यसकारणले हामीले उनीहरूलाई जतिसुकै आफ्नो ठाने तापनि, जति नै नजिकको ठाने तापनि, जति नै भित्री हृदयबाट माया गरे तापनि उनीहरूले हामीलाई माया गर्दैन, उनीहरूले हामीलाई दया गर्दैन। मौका पाएको खण्डमा उनीहरूले हामीलाई सिध्याएरै छाड्छ। किन सिध्याउँछ त भन्दाखेरि उसको चाहना होइन हामीलाई सिध्याउने, उसको रहर होइन, उसको बाध्यता हो। किन बाध्यता हो त भन्दाखेरि हामी 80% छौँ, उनीहरू 20% छ। उनीहरू अल्पसङ्ख्यक छ, हामी बहुसङ्ख्यक छौँ। र 20% बाहुन छेत्रीले 80% हामी अहिन्दू मूलवासी मंगाेललाई शासन गर्नको लागि सोझो हिसाबले सम्भव हुँदैन। त्यसकारणले उनीहरूले हामीलाई शासन गर्नको लागि उनीहरूले षड्यन्त्र गर्नै पर्छ, उनीहरूले हामीलाई धोका दिनै पर्छ, उनीहरूले हामीलाई सिध्याउनै पर्छ। जबसम्म उनीहरूले षड्यन्त्र गर्दैन, तपाईँ हामीलाई धोका दिँदैन, उनीहरू यो देशको शासन सत्तामा बस्नै पाउँदैन, बस्नै सक्दैन। त्यस कारणले गर्दाखेरि धोका दिनु उनीहरूको बाध्यता हो। धोका उनीहरूको सबैभन्दा ठुलो हतियार हो। त्यही हतियारले तपाईँ हामीलाई आजसम्म सिध्याइरहेको छ। अघि पूर्ववक्ता मित्रहरूले भन्नुभयो, तपाईँ हामी अब धार्मिकतावादी सोचबाट र साम्प्रदायिक भावनाबाट माथि उठ्नुपर्छ भनेर भन्नुभयो। किन उठ्ने त भन्दाखेरि यो देशको साम्प्रदायिक हिसाबले सबैभन्दा बढी जनसङ्ख्या भएको लगभग मगर समुदाय होला। मगरहरू मोटामोटी 7% या 7.78% छ भने खस आर्य कति प्रतिशत छ? 20% छ। मगरलाई पनि सजिलै दबाउन सक्छ उसले, किनकि मगर 7% मात्रै छ, खस आर्य 20% छ। त्यसपछि आयो थारू, थारू 6% जति होला। थारूलाई पनि सजिलै दबाउँछ खस आर्यले, किनकि उनीहरू 20% छ खस आर्य, थारूहरू 6% होला। टिकापुरमा सजिलै दबायो, तपाईँलाई थाहा छ, थाहा छ नि होइन? टिकापुरमा चौधरीहरू र थारूहरूको आन्दोलनलाई सजिलै दबायो। र जबसम्म हामी साम्प्रदायिक भावनामा हामी रुमलिन्छौँ, सजिलैसँगले दबाउँछ। राईहरू 3-4% होला, सजिलै दबाउँछ 20%ले। तर कहिले यिनीहरूले हामीलाई दबाउन सक्दैन त भन्दाखेरि जब हामी मंगाेलको भावनामा आउँछौँ, सबै मंगाेलहरू हामी एउटै हो। पश्चिमको थारूको साझा शत्रु पनि तिनै बाहुन छेत्री हो। बाहुन छेत्रीकै कारणले गर्दाखेरि उनीहरू अभावग्रस्त अधिकारविहीन भएर बाँच्नु परिरहेको छ। पश्चिमको गुरुङ मगर पनि अधिकारविहीन बन्नुको कारण, अभावग्रस्त जीवन जिउनुको कारण तिनै बाहुन क्षेत्री हो। र बागमती प्रान्त अन्तर्गतको तामाङहरूको अवस्था पनि त्यही हो, जर्जर छ। त्यसको कारण पनि तिनै साम्राज्यवादी बाहुन क्षेत्री हो। र हामी पूर्वको राई लिम्बू यसरी अभावग्रस्त जिन्दगी बाँच्नुको पनि मुख्य कारण तिनै साम्राज्यवादी बाहुन क्षेत्री हो भन्ने कुरा साझा रूपमा ठान्यौँ भने हामी 80% हुन्छ र 80%लाई 20%ले कुनै पनि हालतमा शासन गर्न सक्दैन। अन्यथा हामी लिम्बुवानको नारा लिएर, खम्बुवानको नारा लिएर एक्लै एक्लै हिँड्यौँ भने हामीले कुटाइ मात्रै खान्छौँ, हामी तहस नहस हुन्छौँ, हामी सिद्धिन्छौँ। र यो भनेको चाहिँ साम्प्रदायिक भावनामा हामी रुमलिनु, लिम्बूले लिम्बूका नारा लिएर आवाज बोकेर हिँड्नु, राईले राईहरूको आवाज बोकेर हिँड्नु भनेको चाहिँ एउटा बाल्टिनमा राखेको गङ्गटा जस्तै हो। त्यो ढक्कन लाएर राखिदिए तापनि त्यो कुनै पनि गङ्गटा बाहिर आउन सक्दैन। उनीहरू एक आपसमा तानातान गरेर त्यही बाल्टिनमा उनीहरू अड्किरहेको हुन्छ र त्यसबाट हामी माथि उठ्न आवश्यक छ। यहाँनिर अघि पनि पूर्ववक्ता मित्रले भन्नुभयो, मानिलिउँ यो नगरपालिकामा भोलि मेयरको लागि एउटा तामाङको छोरा उठे पनि उसलाई भोट हाल्नु पर्यो, राईले पनि हाल्नु पर्यो, लिम्बूले पनि हाल्नु पर्यो, गुरुङले पनि हाल्नु पर्यो, मगरले पनि हाल्नु पर्यो, मंगोलको भावनाले हाल्नु पर्यो, तामाङको भावनाले होइन। भोलि राई उठ्यो भने पनि उसलाई त्यही मंगोलको भावनाले उसलाई हामीले सपोर्ट गर्नुपर्ने हुन्छ। तर हामी जातिगत हिसाबले साम्प्रदायिक भावनाले सोच्यौँ भने हामी कहिले पनि माथि उठ्न सक्दैनौँ, हामी कहिले पनि शासक बन्न सक्दैनौँ। र अर्को कुरा, धार्मिकतावादी सोचबाट हामी किन माथि उठ्ने त? धार्मिकतावादी सोच भनेको पनि त्यस्तै हो। उसले थुप्रै आफ्नो भक्तजनहरू बनाउँछ, गुरु भनेको महाराज जस्तो भएर बसेको हुन्छ, ऊ एउटा शोषकको रूपमा रहेको हुन्छ, भक्तहरूले भेटी चढाउँछ, उसले सजिलैसँगले त्यो बटुल्न पाएको हुन्छ, सोर्न पाएको हुन्छ। भक्तहरूलाई थाहा हुँदैन आफ्नो गुरुले आफूलाई शोषण गरिरहेको छ भन्ने उसलाई थाहा हुँदैन, किनकि उसमा भक्तिभाव बरकरार हुन्छ। मलाई शोषण गरिरहेको छ भन्ने उसलाई महसुसै हुँदैन। त्यस कारणले गर्दा माथि गुरुहरूले के गर्छ त भन्दाखेरि सबै धर्ममा त्यो हुँदैन, तर अधिकांश धर्ममा त्यो हुन्छ। ऊ माथि महाराजको रूपमा बसिरहेको हुन्छ र भक्तहरूलाई प्रजाको रूपमा उसले व्यवहार गरिरहेको हुन्छ, आफ्नो कमराको रूपमा उसले चाहिँ प्रयोग गरिरहेको हुन्छ। र त्यो गुरुले कहिले पनि त्यो सिद्धान्तको विरुद्धमा ऊ जान सक्दैन। आफूले मोज मस्ती गर्न पाएको, अब गुरु भनेको त तपाईँको दरबार जस्तो आलिशान भवन बसेर बनाएर त्यहाँनिर बसिरहेको हुन्छ, मोज मस्तीका साथ आलिशान ढङ्गले बसिरहेको हुन्छ र उसले आफ्नो खुट्टामा बञ्चर हान्ने काम कहिले पनि गर्दैन। र उनीहरू चाहिँ कहिले पनि यो लोकतन्त्रको पक्षमा अगाडि बढ्दैन। ती गुरुहरू भनेको चाहिँ जहिले पनि लोकतन्त्रको विपक्षमा उभिन्छ। किन उभिन्छ त भन्दाखेरि राजतन्त्र र त्यो धार्मिकतावादी सोच बोकेको गुरुहरूको चाहिँ सिद्धान्त उस्तै उस्तै, उनीहरू एक आपसको परिपूरक जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि लोकतन्त्रको विरोधी हुन्छ। र लोकतन्त्रको विरोधी अभियानमा अधिकांश धार्मिक सङ्घ संस्थाहरू नै हाबी भइरहेको हुन्छ। यसलाई हामीले सूक्ष्म ढङ्गले अवलोकन गर्यौँ भने लोकतन्त्रको विरुद्धमा, लोकतन्त्रको खिलाफमा धार्मिक सङ्घ संस्थाहरू चाहिँ बढी एक्टिभ भइरहेको हुन्छ। त्यसको मुख्य कारण के हो त भन्दाखेरि राजा पनि आलिशान दरबारमा बस्ने र जनतालाई शोषण गर्ने, त्यो धार्मिक गुरुहरू पनि अधिकांश के हुन्छ त भन्दा आफू आलिशान महलमा बस्ने र आफ्नो भक्तलाई चाहिँ शोषण गर्ने। यो परिपूरक भएको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ जहिले पनि लोकतन्त्र चाहिँ अपाच्य हुन्छ, लोकतन्त्र उनीहरूलाई मन पर्दैन। किन मन पर्दैन त भन्दाखेरि लोकतन्त्रमा चाहिँ जनता सर्वेसर्वा हुन्छ, जनताको अधिकार पहिलो हुन्छ, जनताको शक्ति पहिलो हुन्छ र लोकतन्त्रमा कसैको ढलिमली चल्दैन। यहाँबाट भर्खरै जितेर गयो होला प्रतिनिधि सभामा, सायद शेखर दाइ होला यो क्षेत्रको, उसलाई जनताले मन पराएन, अर्कोचोटि उसलाई के गर्छ, रद्दीको टोकरीमा फालिदिन्छ। जनता भनेको लोकतन्त्रमा त्यति शक्तिशाली हुन्छ। र धार्मिक सङ्घ संस्थाको गुरुहरूलाई र राजाहरूलाई, महाराजाहरूलाई यो कुरा मन पर्दैन। उनीहरूलाई त ढडेमली गर्नु मन लाग्छ, शोषण गर्न मन लाग्छ, दमन गर्न मन लाग्छ, जनताको आवाज दबाउन मन लाग्छ, होइन? आफ्नो मुखेमा कानुन बनाउन उनीहरूलाई मनपर्छ। त्यस कारणले गर्दाखेरि उनीहरू चाहिँ जहिले पनि लोकतन्त्रको विरुद्धमा उभिएको हुन्छ। त्यस कारणले यो लोकतन्त्र चाहिँ यी साम्राज्यवादी शासकहरूको निमित्त होइन, तपाईँ हामी नेपालको 80% मूलवासी मंगाेलहरुको हितको लागि, तपाईँ हामीलाई र तपाईँ हाम्रो भावी सन्ततिलाई यो देशको मालिक बनाउनको लागि, यो देशमा शासक बनाउनको लागि आएको व्यवस्था हो। र यसको जगेर्ना गर्नु तपाईँ हाम्रो कर्तव्य हो, तपाईँ हाम्रो दायित्व हो। यो लोकतन्त्रको जगेर्ना चाहिँ बाहुन छेत्रीले गर्छ होला, यो देश चाहिँ अब बाहुन छेत्रीले नै बनाउँछ होला, अब यो केपीले पनि बनाएन, प्रचण्डले पनि बनाएन, अब शेरबहादुरले पनि बनाएन, अब यो के पर्साई र के लामिछानेले बनाउँछ भनेर उनीहरूको हातमा सुम्पियौँ भने तपाईँ हामीले नुनसँग भात खाने दिन टाढो हुँदैन है साथीहरू। यो कुरा चाहिँ हामीले दिल र दिमागमा सजाउन आवश्यक छ। आज त कमसेकम एउटा दाल र एउटा तरकारी खाने स्थितिमा छौँ हामी। यो यिनीहरूको कारणले गर्दा होइन, यो देशको प्रकृतिले हामीलाई साथ दिएको कारणले गर्दाखेरि हामी यत्तिका भएका हौँ। यो देशको शासकहरूको नीतिले यो मुलुकमा यदि उब्जनी हुन्थेन भने हामीले के देखेको छ? यो सरकारले न बिउ बिजन दिएको छ, न कुनै औजारहरू खेतीको लागि कृषि औजारहरू दिएको छ, केही पनि दिएको छैन। तथापि हामी बाँचिरहेको छौँ। तर हाम्रो देश खाडी मुलुक जस्तो भएको भए, हाम्रो मुलुक चाहिँ अफगानिस्तान जस्तो उब्जाउ नहुने देश भइदिएको भए तपाईँ हामीले अस्ति नै यो देशमा चाहिँ माटो खाने स्थिति आइसकेको साथीहरू। त्यसकारणले तपाईँ हामीले यस्तो जिन्दगी बाँचे तापनि तपाईँ हामीले तपाईँ हाम्रो छोरा नाति जो खाइ नखाइ पढिरहेका छौँ, खाइ नखाइ हुर्काइरहेका छौँ, उनीहरूको भविष्य हामीले अन्धकारमा धकेल्नु हुँदैन। उनीहरूलाई हामीले नर्कलोकमा भाँसिन दिनु हुँदैन। योभन्दा ठुलो नर्क छैन, अब योभन्दा बिग्रिने ठाउँ छैन। देशमा जनता बस्न नसक्ने स्थिति छ। बङ्गुर पाल्यो बिक्री नहुने, कुखुरा पाल्यो बिक्री नहुने स्थिति किन? मान्छे छैन। मान्छेभन्दा बढी होटल छ, कसरी चल्छ? जबसम्म संसारभरिको मान्छे यो देशमा आउने व्यवस्था बनाउन सक्दैनौँ, बाटोघाटो बनाउन सक्दैनौँ, हाम्रो उन्नति प्रगति हुनेवाला छैन। यो देशमा केही उत्पादन हुँदैन। यिनीहरूले आफूले आफूलाई बाटो भन्छ, बाहुन छेत्री आफूले आफूलाई बाटो भन्छ, मारवाडी सबैभन्दा जान्ने व्यापारी भन्छ, केही उत्पादन हुँदैन। अर्काले बनाएको सामान यहाँ ल्याउँछ र तपाईँ हामीलाई बढीभन्दा बढी नाफा खाएर हामीलाई बेच्छ, त्यसलाई बाटो भनिँदैन। बाटो भनेको त आफ्नो मुलुकमा केही उत्पादन गर्न सक्ने, केही निर्माण गर्न सक्ने व्यक्तिलाई बाटो भन्छ। वैज्ञानिक भन्छ, त्यसका बाद किताब बेचेर हिँडिरहेको छ, त्यस्तो देश हो क्या। वैज्ञानिकले त टिभी बनाउनु पर्ने, रेडियो बनाउनु पर्ने, तपाईँको मोबाइल बनाउनु पर्ने, विभिन्न उपकरण ड्रोनहरू बनाउनु पर्ने, होइन? आज संसारमा के भइरहेछ? ड्रोनले औषधिहरू मलहरू छरिरहेको छ, हामी ट्याङ्की बोकेर हिँडिरहेको छौँ, वैज्ञानिक किताब बेचेर हिँडिरहेको छ। त्यस्तो मुलुकमा छौँ हामी। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले कम्मर कसेनौँ भने, तपाईँ हामी अगाडि बढेनौँ र हात बाँधेर बस्यौँ र अरू कसैले तपाईँ हाम्रो लागि गरिदिन्छ भनेर सोच्यौँ भने फेरि हामी अर्को खाल्डामा पर्नेछौँ। त्यस कारणले एउटा खाल्डाबाट निस्केर अर्को खाल्डामा तपाईँ हामी जागिनु हुँदैन। बाहुन छेत्रीको पार्टी हामीले बदल्नु भनेको मालिक बदल्नु जस्तै मात्रै हो। मंगाेल नेसनल अर्गनाइजेसनमा तपाईँ हामी रहनु भनेको आफ्नो घरमा बस्नु, आफ्नो घरमा बस्नु भनेको आफ्नो मालिक बनिनु हो। चाहे त्यो झोपडी नै किन नहोस्, त्यो तिवारी भन्ज्याङमा गएर त्यो बिल्डिङ घर देखेर त्यहाँ बसेर हुँदैन, त्यो त बाहुनको घर हो, त्यो तिवारीको घर हो। झोपडी भए पनि, त्यो टिनको भए पनि, छाप्रोको भए पनि, टाटी बेला गरेको भए पनि आफ्नो घर भनेको आफ्नो हो। त्यहाँ बस्यो भने मालिक भइन्छ। आज म दिनभरि सुत्छु भन्दा पनि भयो, आज म सिन्का भाज्दिनँ, कामै गर्दिनँ भन्दा पनि भयो, दिनभरि क्यारम बोर्ड खेले पनि भयो, तर अर्काको घरमा त्यो महलमा बसेर चाहिँ त्यसो भन्न पाइँदैन। ठिक्क टाइममा उठ्नु पर्यो, ठिक्क टाइमसम्म काम गर्नु पर्यो, उनीहरूको अन्डरमा चल्नु पर्यो। त्यस कारणले कङ्ग्रेस एमाले माओवादी भनेको त्यही हो। शेरधन राई मुख्यमन्त्री भयो, तर उसको चल्दैन क्या प्रान्तमा। एउटा लिखुरी यसो हेर्दाखेरि लट्ठीमा कोट झुन्ड्याएको जस्तो देखिने बालिकाले थुचुकै बसाइ बसाएन, शेरधनलाई बसाएन। किन? किनकि शेरधन राई मुख्यमन्त्री हो, उसको पद ठुलो हो, तर शक्ति केही पनि नभएको, पद मात्रै ठुलो, शक्ति दिए पनि नभए, तर हामीलाई के चाहियो? पद नभए पनि भयो, तर हामीमा के हुनु पर्यो? शक्ति हुनु पर्यो। त्यो शक्ति बिनाको पद के गर्नु? अब शेरबहादुर राई मुख्यमन्त्री भयो, अब उसको समुदायको सबैको उद्धार भयो, सबैले मुक्ति पाए, सबैको भाग्य र भविष्य बनियो? बनिएन। न उसको समाजको बनियो, न उसको जिल्लाको बनियो, न उसको भावी समृद्धिको बनियो, न तपाईँ हामी नेपाली जनताको बनियो, कसैको पनि बनिएन। किन? किनकि ऊ उसको घरमा थिएन, ऊ बाहुनको घरमा थियो। बाहुनको घरमा बस्नु भनेको ऊ मालिक हुनुहुने होइन, ऊ दास हुने। त्यस कारणले यो सबै भ्रमहरूबाट मुक्त हुनको लागि मंगाेल नेशनल अर्गनाइजेसन अब नेपाली जनताको मुक्तिको अन्तिम विकल्पको रूपमा आएको छ र यो कुरा तपाईँले बुझिसक्नु भएको छ। तपाईँको गाउँठाउँमा तपाईँको छोरा नातिलाई, तपाईँको छरछिमेकलाई पनि यो सन्देश पुर्याइदिनुहोस् भन्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मंगाेल।